Let's support Vote for
कतिवटा कुरा कतिजना मान्छेले भन्छ पनि सिक्किममा साह्रै बेसी कलाकारहरूलाई साह्रै बेसी सेलिब्रेट भयो, कलाको साह्रै बेसी यो इन्टरटेनमेन्ट भनेर सानो शब्दमा भनिदिन्छ है। अनि तर अब मलाई जहाँसम्म लाग्छ यो इन्टरटेनमेन्ट होइन, जुन चाहिँ
अर्पणा आचार्यलाई एकदमै व्यापक रूपमा उहाँलाई भोट गरेर या उहाँलाई भोट गर्नुको लागि सहयोग गरेर उहाँलाई जिताउँ भन्ने म अपिल गर्न चाहन्छु।
मेरो हिसाबले भन्नुपर्दाखेरि अब योभन्दा अगाडि धेरैवटा रियालिटी सोहरू हामीले देख्यौँ, जहाँनिर स्वर ठिकै ठिकै हुने एसएमएसले जित्ने होइन, भोटिङले जित्ने कन्टेस्टेन्ट देखेको छु मैले। तर यसपालि मैले देख्दाखेरि चाहिँ मेरो हिसाबले हो भने अर्पणाजी स्वरको धनी छ, गायकी राम्रो छ है, र सायद उहाँले जित्नुपर्ने हो मेरो हिसाबले।
अझै उहाँलाई फाइनलिस्ट मात्रै होइन, ट्रफी नै लिएर आउने, एकदम फाइनलमा जिताएर सिक्किमभित्र चाहिँ हामी उहाँलाई ट्रफीसँग नै भित्राउने हाम्रो एउटा जोस, एउटा ऊर्जा, अनि हामीलाई त्यही सिक्किम सरकारको निर्देश भएको कारणले गर्दाखेरि।
पर्सि हुने जुन चाहिँ हाम्रो बिहिबारको कार्यक्रम छ, यसमा चाहिँ हामीले जस्तै अहिले टासी सरले भनिहाल्नुभयो, हामीले अर्पणा मात्रै होइन, अब अर्पणा जस्तो धेरै नानीहरू छन् जसले अगाडि गएर केही गर्न चाहन्छ, उनीहरूको लागि हामीले यहाँबाट ग्यारेन्टीको साथमा हामीले उहाँलाई विनर बनाउँछौँ भन्ने ग्यारेन्टी चाहिँ हामी दिन सक्दैनौँ। तर हाम्रो जग्गाबाट हुने हाम्रो सहयोग जति हामीले सक्छौँ त्यो हिसाबले हामी हरेक नानीको लागि, हरेक हाम्रो कलाकारको लागि हामीले यो जमर्को कस्नेछौँ आजदेखि उपरान्त।
नमस्कार। विशेष गरेर जति पनि आज यहाँनिर मिडियाका कर्मीहरू आउनुभएको छ, तपाईँहरूलाई हामी एसकेएम कल्चर विङको तर्फबाट साथै अर्पणा आचार्यको बाबा हुनुहुन्छ यहाँ रमेश आचार्य, उहाँको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र आज विशेष एउटा उद्देश्य लिएर, अति असल उद्देश्य लिएर जोसको साथमा हामी यहाँनिर सिड सेल अफिसमा हामी भेला भएका छौँ। र आज हाम्रो यो भेला हुनुमा एउटा विशेष उद्देश्य रहेको छ, जो एउटा सिक्किमको छोरी है, तपाईँ हाम्रो सबैको गर्व, उहाँ आज नेपालमा एउटा अन्तर्राष्ट्रिय जुन रियालिटी सो छ, सिङ्गिङ रियालिटी सो, त्यसमा उहाँको टप फाइनलिस्टमा पुग्नु भएको छ, टप फोरमा। र उहाँको लागि विशेष सहयोगको लागि हामी यहाँनिर सबैजना भेला भएका छौँ। र यहाँ जति पनि तपाईँहरूले फ्रेममा देख्नुहुँदैछ, हामी एसकेएम कल्चर विङका स्टेट लेभल एक्जिक्युटिभ्स यहाँनिर भेला भएका छौँ। यसमा विशेष गरेर यहाँ बिचमा हुनुहुन्छ हाम्रो टासी छिरिङ भुटिया सर, जो पूर्व अध्यक्ष टिमी टी बोर्ड, अनि उहाँ आज एसकेएम कल्चर विङका भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि त्यस्तै प्रकारले प्रेसिडेन्ट हाम्रो उत्तम प्रधान सर, जो तपाईँ सबैले देख्नुभएको चिन्नुहुन्छ, हाम्रो अति नै सिक्किमको एउटा गर्व है, उहाँ प्राइड हुनुहुन्छ। अनि त्यस्तै प्रकारले भाइस प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर मनोज राई, जो तपाईँहरू प्रायः सबैले चिन्नुहुन्छ, उहाँ हाम्रो सिक्किमको शान हो है, गीत सङ्गीतको क्षेत्रमा उहाँले धेरै कुराहरू दिइरहनु भएको छ अनि गाइड गरिरहनु भएको छ। त्यसले गर्दा उहाँलाई पनि हामी यहाँ स्वागत गर्न चाहन्छौँ। त्यस्तै प्रकारले दास तामाङ जो कोअर्डिनेटर हुनुहुन्छ, सरी उहाँ कन्भेनर हुनुहुन्छ, दास तामाङ हुनुहुन्छ। अनि मसँग मेरो देब्रेतर्फ श्री विमल न्यौपाने, उहाँलाई सबैले तपाईँहरूले चिन्नुहुन्छ, बम बम बोले आए गोलेको गायक हुनुहुन्छ उहाँ, अनि उहाँ हुनुहुन्छ जेनरल सेक्रेटरी कल्चर विङ। अनि त्यस्तै प्रकारले मिस कोमल गुरुङ हुनुहुन्छ, अनि त्यस्तै प्रकारले पछाडि हुनुहुन्छ रेवना सिलाल अनि किरण लेप्चा, अनि साथै श्रीजु बस्नेत। यति हामी आज यहाँनिर टिम भेला भएका छौँ। र हामीसँग हुनुहुन्छ यहाँ मेरो दाहिनेतर्फ अर्पणा आचार्य, जो भोइस अफ नेपाल सिजन 6 को जो फाइनलिस्ट हुनुहुन्छ अर्पणा आचार्य, उहाँको पिताजी, उहाँको बाबा हामीसँग हुनुहुन्छ। र यहाँ आज हामी विशेष यो प्रेस कन्फरेन्स गर्नुको उद्देश्य के छ भने सिक्किमको प्राइड जो हुनुहुन्छ अर्पणा आचार्य, सिक्किमको छोरी, सिक्किमे छोरी, आज अन्तर्राष्ट्रिय स्तरमा गएर सिक्किमलाई रिप्रेजेन्ट गरिरहनु भएको छ गायनको क्षेत्रमा। र त्यसमा उहाँ अहिलेसम्म तमाम सिक्किमे मात्र नभएर विश्वभरि छरेर बसेका नेपाली गीत सङ्गीतलाई रुचाउनु हुने या गीत सङ्गीतलाई रुचाउनु हुने तमाम विश्वभरि छरेर बसेका सबैले उहाँलाई सहयोग गरेर आज उहाँ फाइनलमा पुग्नु भएको छ, प्रवेश गरिसक्नु भएको छ। र अब उपरान्त हामीले उहाँलाई फाइनलमा जिताएर यो जुन भोइस अफ नेपालको ट्रफी छ, यो पहिलोपल्ट सिक्किम भित्राउने कोसिस हामी सबै लागि परेका छौँ र तपाईँहरूको सहयोग पनि चाहिनेछ। र यो विशेषको कुराले गर्दाखेरि आज हामी यहाँनिर भेला भएका छौँ। र अब उपरान्त म यो माइक्रोफोन यहाँ सिधा हाम्रो vice president in charge Shri Tashi Tshering Bhutia सरलाई दिँदछु र अन्य उहाँले ब्रिफ गर्नुहुन्छ तपाईँहरूलाई।
नमस्कार, म एसकेएम स्टेट लेभल कल्चरल विङको vice president in charge Tashi Tshering Bhutia र तपाईँहरू सबैलाई यो मिडियाको मार्फतबाट सबैलाई नमस्कार गर्दै, विशेष गरी आज मनोज सरले यहाँ सबै तपाईँहरूलाई बताइहाल्नुभयो धेर थोर कुरा त, तर हामी चाहिँ पार्टिकुलर एउटा एसकेएम पार्टीको एउटा कल्चरल विङ भएको कारणले गर्दाखेरि अनि सीएम साहब सम्माननीय मुख्यमन्त्री महोदय, तपाईँ हाम्रो मुटुको धड्कन है, सबैलाई एउटा सिक्किमलाई नै माया गर्ने, सिक्किमको हरेक क्षेत्रको कलाकारहरूलाई माया गर्ने, सबैलाई उहाँ माया गर्नेको नेतृत्वमा हामी भएको कारणले गर्दा चाहिँ उहाँको निर्देशन बमोजिम हामीले यो कदम चालेको छौँ। र कसरी हुन्छ है, उहाँको प्रयासले गर्दा, तपाईँहरूको सबैको सपोर्टले गर्दा आज कन्टेन्ट्स नम्बर 4 मा पुगेको छ। र अझै उहाँलाई फाइनलिस्ट मात्रै होइन, ट्रफी नै लिएर आउने, एकदम फाइनलमा जिताएर सिक्किमभित्र चाहिँ हामी उहाँलाई ट्रफीसँग नै भित्राउने हाम्रो एउटा जोस, एउटा ऊर्जा अनि हामीलाई त्यही सिक्किम सरकारको निर्देश भएको कारणले गर्दाखेरि आज तपाईँहरूसँग हामी अपिल गर्न चाहन्छौँ। र त्यसको लागि हामीले एमजी मार्गमा 24 तारिकको दिन हामीले एउटा प्रोग्राम राखेको छौँ। यो चाहिँ एउटा सपोर्टिङ अर्पणा आचार्य बहिनीलाई सपोर्ट गर्नको लागि र त्यस दिन तपाईँहरू सम्पूर्णले यदि आफ्नो सिक्किमको छोरीलाई माया गर्नुहुन्छ अनि सिक्किमको छोरीलाई त्यो ताजमा हेर्नु चाहनुहुने अनि सिक्किमलाई एउटा गर्व महसुस गराउन चाहनेहरू तपाईँहरू सबैलाई म यो मञ्चबाट अनि यो मिडियाको मार्फतबाट तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यस दिन तपाईँहरू गान्तोकको एमजी मार्गमा भेला भइदिने म अनुरोध गर्न चाहन्छु। भेला मात्रै होइन, त्यस दिन आएर तपाईँहरूले उहाँलाई सपोर्ट पनि गरिदिनुहोस् भन्ने म एउटा नम्र निवेदन गर्न चाहन्छु। र उहाँलाई मात्रै होइन, अहिले हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले यस्ता धेरैजना ट्यालेन्टेड नानीहरूलाई है, गायन क्षेत्रमा, अरू स्पोर्ट्सको क्षेत्रमा भयो, अरू एथलेटिक्सको क्षेत्रमा भयो, सबै क्षेत्रमा उहाँले सहायता पुर्याइरहनु भएको छ। र किन तपाईँ हाम्रो पनि एउटा जिम्मेवार बन्छ, हाम्रो मुख्यमन्त्रीले त्यति सोच्दैछ भने हम हैँसे भएर किन हामी पनि अगाडि नआउने भनेर चाहिँ यसपालि चाहिँ हामी एउटा सिस्टम मुताबिक कल्चर विङ नै हामी अगाडि आएका छौँ। र फर्दर उहाँलाई मात्रै नभएर फर्दर जति पनि अब उपरान्त यस्तो पार्टिसिपेन्ट भएर ट्यालेन्टेड नानीहरू बाहिर गएर पार्टिसिपेन्ट हुन्छ र उहाँहरूलाई हाम्रो एउटा खाँचो पर्छ है, हाम्रो एउटा सपोर्ट चाहिन्छ भने चाहिँ जहिले पनि हामी कल्चरल विङको टिम अथवा सिक्किम सरकारको टिम जहिले पनि अगाडि बढ्नेछौँ भन्दै म तपाईँहरूलाई फेरि आखिरमा म एउटा अनुरोध गर्न चाहन्छु। 24 तारिकको दिन बेलुका 3 बजेदेखि हाम्रो त्यहाँ प्रोग्राम सुरु हुन्छ र त्यसमा हाम्रा धेरै अगाडि जाने सिक्किमको कलाकार दाजुभाइहरू, भाइ बहिनीहरू नेपालमा गएको छन्, कतिजना बाहिर है इन्डियन सोतिर पनि गएको छन् र उहाँहरू सबैले एउटा त्यो दिन सहयोगको लागि उहाँहरू आउनुहुँदैछ र उहाँहरूले गीत गाएर तपाईँहरूलाई मनोरञ्जन पनि दिनुहुँदैछ। त्यो मनोरञ्जन सँगसँगै उहाँहरूले सपोर्ट पनि गर्नुहुँदैछ र उहाँहरू हामीहरूसँग मिलेर तपाईँहरूले पनि त्यस दिन हाम्रो अति आदरणीय प्रिय बहिनीलाई सपोर्ट गरिदिनुहोस् भन्ने म यही अपिल गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सबैमा र BP in charge sir, Tashi sir अनि जति पनि मेरा सिनियर्सहरू छ उहाँहरूको अनुमति लिँदै यो बिहिबार हुन गइरहेको in support of Arpana Acharya भनेर हामीले जुन चाहिँ इभेन्ट गरेको छौँ, गर्दैछौँ, त्यसबारेमा अलिकति उजागर गराउने, अलिकति हामी इन्फर्मेसन दिने अनि त्यसभन्दा पनि अगाडि चाहिँ अर्पणाको विषयमा भन्नुपर्दा अर्पणा एउटा मेरो स्टुडेन्ट पनि हो। धेरै पहिला उहाँले सिकेर सिक्किममै सिकेर मेरो अन्डरमा सिकेर नै अहिले शान्तिनिकेतनमा मास्टर्स गरिरहेको हो अहिले उहाँले। अनि उसको पहिलादेखिको एउटा सपना थियो, म एउटा ठुलो म्युजिसियन बन्छु, सिङ्गर बन्छु भनेर। अनि सायद त्यसकै फलस्वरूप होला सायद श्रद्धा र आफ्नो डिसिप्लिन छ, सोच छ भनेदेखि कहीँ न कहीँ दैवले पनि त्यो जग्गामा पुर्याइदिन्छ भन्छ है। अनि त्यसैले मलाई सोच्दाखेरि मजा लागेर आउँछ। अनि सेकेन्डली म यहाँबाट स्पेसली सम्माननीय मुख्यमन्त्री साहबलाई नै धन्यवाद भन्न चाहन्छु on behalf of culture wing SKM party state level, किनभने उहाँको छत्रछायामा हामीले सिक्किममा धेरैजना विनर नभएमा हाम्रो एक दुईजना विनर प्लस धेरैजनाले सिक्किमलाई एउटा इन्टरनेसनल फेममा, इन्टरनेसनल जग्गामा वेमा हाम्रो सिक्किमलाई कहीँ न कहीँ चिन्हित गराइरहेको छ। अनि यो श्रेय सम्माननीय मुख्यमन्त्रीलाई जान्छ। अनि र कलाकारले गर्नुपर्ने काम जे छ त्यो कलाकारले गर्नुपर्छ, म जहिले पनि भन्न चाहन्छु है। अनि प्लस हामी अहिले being a cultural wing state level SKM party के गर्दैछौँ भन्दाखेरि चाहिँ, के गर्न चाहँदैछौँ भनेदेखि चाहिँ हामीले जति पनि कलाकार बढ्नु चाहने कलाकारहरू, अब कलाकारहरू भन्दाखेरि कतिजना के हुन्छ भनेदेखि कला भए तापनि उहाँहरूले आफ्नो कलालाई साइडलाइन गरेर अलिकति पार्ट टाइममा जस्तो मात्रै गर्ने हुन्छ। तर कतिजना कलाकार चाहिँ के हुन्छ त आफ्नो कलालाई नै अगाडि लिएर अगाडि बढ्ने अनि यसलाई नै धानेर नै जीवन चलाउने र समाजमा सहयोग गर्ने एउटी हुन्। किनभने उहाँले आफ्नो जति पनि एडुकेसन सबै म्युजिकमा गरिरहेको छ, शास्त्रीय सङ्गीत सिकिरहेको छ र छिट्टै नै उहाँले शास्त्रीय सङ्गीतमा मास्टर्स सकेर सिक्किम फर्केर सिक्किमलाई नै सर्भ गर्छ भन्ने हामीले आशा पनि राखेको छौँ। अनि रह्यो पर्सि हुने जुन चाहिँ हाम्रो बिहिबारको कार्यक्रम छ, यसमा चाहिँ हामीले जस्तै अहिले टासी सरले भनिहाल्नुभयो, हामीले अर्पणा मात्रै होइन, अब अर्पणा जस्तो धेरै नानीहरू छन् जसले अगाडि गएर केही गर्न चाहन्छ, उनीहरूको लागि हामीले यहाँबाट ग्यारेन्टीको साथमा हामीले उहाँलाई विनर बनाउँछौँ भन्ने ग्यारेन्टी चाहिँ हामी दिन सक्दैनौँ। तर हाम्रो जग्गाबाट हुने हाम्रो सहयोग जति हामीले सक्छौँ त्यो हिसाबले हामी हरेक नानीको लागि, हरेक हाम्रो कलाकारको लागि हामीले यो जमर्को कस्नेछौँ आजदेखि उपरान्त। अनि पर्सि जुन चाहिँ प्रोग्राम हुँदैछ, इभेन्ट हुँदैछ, त्यो एमजी मार्गमा भव्य भएर जानेछ जहाँसम्म हामीलाई लाग्छ। अनि त्यहाँनिर अहिले पानी झरीको सिजन छ, तर पनि हामीले त्यहाँनिर हाम्रो सबै व्यवस्थाहरू मिलाएको छौँ। पानीलाई पनि हामीले त्यो मिलाएको छौँ, पानी पर्दा पनि केही नहुने। अनि फर्स्ट अफ अल हामीले त्यहाँनिर एउटा फर्मल प्रोग्राम 2 घन्टाको स्लट हामी राख्छौँ। त्यसमा मतलब हामीले कलाकारहरूलाई कन्फर्मेसन दिएर त्यसको लागि हामीले फाल्टै एउटा स्लट बनाएको छौँ। तर हाम्रो ओपन माइक भने चाहिँ हाम्रो पुरा दिन नै बस्नेछ। हामी 11 बजीदेखि सुरु हुनेछौँ। 11 बजीदेखि हाम्रो साउन्डहरू रेडी भएर राख्नेछ हामीले र कसैले पनि त्यहाँनिर आएर अर्पणाको लागि, अर्पणाको निम्ति भोट अपिल गर्नु सक्नुहुनेछ, विशेष गरी कलाकारहरू। अनि कलाकार भन्दाखेरि हामी खालि मैले सिङ्गर्सको मात्रै कुरा गरेको होइन, भोलिको दिनमा सिङ्गर्स नभएर डान्सर्सले पनि कुनै प्लेटफर्ममा गएर आफ्नो प्रस्तुति दिन सक्छ है, प्लस अरू कुनै पनि विधाको कुनै पनि कलाकारहरू। र त्यसैले पर्सि हुने प्रोग्राममा पनि कलाकारहरू जति पनि हुनुहुन्छ, इभन कलाकार मात्र होइन, कविहरू जति पनि हुनुहुन्छ, पोइटहरू जति पनि हुनुहुन्छ र तपाईँले आफ्नो प्रस्तुति दिँदै अर्पणाको निम्ति भोट अपिल गरिदिनुहुन्छ भनेर हामी टिमले नै अपेक्षा राखेका छौँ। अनि यसमा मैले जतिजनाको मेरो सर्कलमा छ मैले फोन गर्दैछु पर्सनली, अनि जतिजनालाई मैले फोन गरेको छुइनँ, तपाईँहरूले नसोच्नु होला हामीले फोन गरेन भने बोलाएको छैन भनेर। यो एकदम ओपन माइक हो, ओपन जग्गा हो। तपाईँले आफ्नो आफ्नो दायित्व लिएर आफै आएर तपाईँले त्यहाँ गरिदिन सक्नुहुन्छ। हाम्रो भोलिन्टियर्सहरू त्यो दिनभरि हामी त्यहाँनिर तैनात रहनेछौँ भन्दै तपाईँहरूलाई यहाँबाट निमन्त्रणा पनि गर्न चाहन्छु। अनि अर्पणालाई बेस्ट विसेस यहाँबाट म दिन चाहन्छु टिमकै तर्फबाट। अनि अन्तमा यो हामीले आजकल देख्छौँ कतिवटा कुरा, कतिजना मान्छेले भन्छ पनि सिक्किममा साह्रै बेसी कलाकारहरूलाई साह्रै बेसी सेलिब्रेट भयो, कलाको साह्रै बेसी यो इन्टरटेनमेन्ट भनेर सानो शब्दमा भनिदिन्छ है। अनि तर अब मलाई जहाँसम्म लाग्छ यो इन्टरटेनमेन्ट होइन, जुन चाहिँ मुख्यमन्त्री साहबको जुन चाहिँ एउटा भिजन छ, उहाँले यो कलालाई जोगाउनुपर्छ, कलालाई बचाएर राख्नुपर्छ भन्ने एउटा उहाँले अस्ति भर्खरको एउटा भाषणमा पनि भन्नुहुँदै थियो। अनि मलाई त्यो मजा लाग्यो क्या। अनि कलालाई जोगाउनुको निम्ति त हामीले कला प्रदर्शनी त गर्नै पऱ्यो नि त होइन। अनि कला बाँचेपछि मात्रै हाम्रो संस्कृति बाँच्छ, अनि संस्कृति बाँचिसकेपछि मात्रै हाम्रो अस्तित्व पनि हुन्छ। अनि त्यही चिजै गरेको जस्तो लाग्छ। अनि हामी पनि त्यसै कारण नै हामी यहाँनिर लागि परेका छौँ। अनि यो सबैजनाले बुझिदिने अनि अगाडि आएर यसरी कलाकारहरूलाई सहयोग गरिदिने है आफ्नो यथाशक्ति भन्न चाहन्छु। र यसमा सबैजनाले पोजिटिभ वेमा अगाडि आएर हामीलाई सहयोग गर्नुहुन्छ भनेर पूर्ण आशा राखेको छु। अनि यसका साथसाथै मेरो सानो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। Thank you.
नमस्कार, म रमेश आचार्य, जो अहिले Arpana voice of Nepal season 6 को फाइनलिस्ट हुन पुगिरहेकी छ, उसको बाबा, र आज स्टेट लेभल कल्चरल विङमा उपस्थित हुनुहुने हाम्रा भाइस प्रेसिडेन्ट इन्चार्ज साथै उहाँको टिम है, सम्पूर्णलाई म नमन गर्न चाहन्छु। अनि हाम्रो अर्पणाको गुरु हाम्रो मनोज सर, उहाँलाई पनि हामी हृदयबाट नै म स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अनि सम्पूर्ण टिमलाई नै म मेरो तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। आज मेरो छोरी भनेको सम्पूर्ण सिक्किमेलीको छोरी हो, सिक्किमवासीको छोरी हो। उहाँ अहिले भोइस अफ नेपाल सिजन 6 को फाइनलिस्टमा पुगिसकेकी छ र उहाँलाई नै सपोर्ट गर्न लागि सम्पूर्ण सिक्किम स्टेट कल्चरल विङ लागि पर्नु भएको छ। यसमा म हृदयबाट नै अनुरोध एकदम धन्यवाद दिन चाहन्छु। माननीय सम्माननीय मुख्यमन्त्री महोदयलाई एकदम हृदयबाट नै म लगायत मेरो परिवार, मेरो छोरीको तर्फबाट एकदम नमन गर्न चाहन्छु। उहाँको आशीर्वादले नै आज सिक्किममा धेरै कलाकारहरू अगाडि बढिरहनु भएको छ र उहाँलाई मेरो छोरीलाई पनि सपोर्ट गरिरहनु भएको छ, गरिरहनुहुन्छ भन्ने आशा पनि लागिरहेको छ। र म यो विषयमा दुई चारवटा कुरा गर्न चाहन्छु। विशेष गरेर 24 तारिकमा एमजी मार्गमा हुन गइरहेको जुन हाम्रो एसकेएम कल्चरल विङले राख्नुभएको जुन प्रोग्राममा सम्पूर्ण जसले पनि मेरो नानीलाई माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, उहाँहरू पनि आइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र म सिधै भन्नुपर्दाखेरि नेपालमा इन्टरनेसनल सो भएको कारणले गर्दाखेरि हामीले यहाँबाट भोट गर्न सकिरहेका छैनौँ है। अब हामीले भोट यदि भारतबाट, सिक्किमबाट भारतबाट भोट हुन्थ्यो भने हामीहरूले यसरी प्रोग्रामहरू गरेर है नानी अब सहयोग माग्नुपर्ने स्थिति आउँदैन थियो होला। आफू आफूले नै भोट गरेर है नानीहरूलाई अथवा कलाकारहरूलाई अगाडि बढाउनुहुन्थ्यो होला। तर अब अभाग्यवश नेपालको के कारणले गर्दाखेरि हो अब यो अब भोटिङ यहाँबाट हुँदैन र त्यसले गर्दाखेरि हामीहरूले सम्पूर्ण अब महानुभावहरूलाई है बेस्ट विसेसहरूलाई नै हामीहरूले अनुरोध गर्न चाहन्छौँ अर्पणालाई सपोर्ट गर्नुको लागि है। सरले भन्नुभएको छ र म पनि त्यही कुरा दोहोऱ्याउँदैछु है। सपोर्ट गर्नुको लागि हामीहरूलाई पैसा, स्पेसली पैसा नै चाहिँदो रहेछ। त्यही पैसा लिएर गएर नेपालमा गएर हामीले भोट गर्नुपर्दो रहेछ। कसै एकाउन्टमा हालेर फेरि खल्ती भन्ने एप्स हुँदो रहेछ, जस्तै यहाँको जिपे भन्ने जस्तो है, खल्तीमा ट्रान्सफर गरेर अनि त्यसलाई खल्तीबाट भोट गर्नुपर्दो रहेछ है। प्याकेजिङ भोट हुँदो रहेछ वहाँनिर, एउटा दुईवटा पाँचवटा दसवटा गर्दा गर्दै एउटा सिमबाट 33,000सम्म भोट जाँदो रहेछ, भनेको 1 लाखसम्मको भोट जाँदो रहेछ है त्यो 24 घन्टाभित्रमा एउटा सिमबाट। त्यसले गर्दाखेरि हामीहरूले एउटा 24 घन्टामा दुईपल्ट त्यसरी गर्नु सकिँदो रहेछ भोट। भन्नुको मतलब प्याकेजिङ हिसाबले 2 लाखसम्मको भोट गर्नु सकिँदो रहेछ है। त्यस्तो हामीले यहाँदेखि अगाडि भोटिङ टप 12देखि भोटिङ भएको थियो। टप 12मा टप 11, टप 10, टप 9 गर्दै टप 8 गरेर टप 7 आइसकेपछि ऊ फाइनलमा पुगिसकेको छ। उसको जुन अर्को प्रतिद्वन्द्वी हुनुहुन्थ्यो दुईजना है आउट भएर ऊ अहिले फाइनलिस्ट पुगिसकेकी छ। र त्यसरी गर्नुपर्दाखेरि चाहिँ हामीहरूले सम्पूर्ण जति पनि तपाईँहरू हुनुहुन्छ, जतिजना पनि यो मिडिया मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई म अर्पणाको बाबाको तर्फबाट यो अनुरोध गर्न चाहन्छु अनि सम्पूर्ण टिमको तर्फबाट म यही अनुरोध गर्न चाहन्छु, उहाँलाई सपोर्ट गर्नुको लागि हामीहरूलाई धनराशि नै चाहिने रहेछ र म त त्यो लिएर गएर म भोट गर्नुपर्दो रहेछ। र त्यो प्रक्रिया भएको कारणले गर्दाखेरि है म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, उहाँहरूको टिमको निर्देशनमा, उहाँहरूको जुन सिक्किम कल्चर एसकेएम कल्चरल विङको निर्देशनमा उहाँहरूले भने जस्तै पाराले सपोर्ट गरिदिनु भयो भने है तपाईँहरूको छोरी, मेरो छोरी है अर्पणा आचार्य त्यो मुकाममा पुग्न सकोस् जुन मुकामले उसको प्लेटफर्म राम्रो हुन्छ अनि जुन ट्रफी आउँछ त्यो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको चरणकमलमा समर्पित गर्ने अर्पणाले भनिरहेकी छ है। त्यसलाई नै हामीहरू अगाडि सारेर है म अर्पणालाई यो विषयमा अगाडि बढोस् र उसको भविष्यमा पनि सिक्किममा सेवा गर्ने मौका पाओस् है। उसको फिल्ड जुन अहिले यही फिल्डमा मास्टर गर्दैछ शान्तिनिकेतन कलकत्तामा है, सानैदेखि सरले मनोज सरले भनिरहनु भयो, सानैदेखि नै उसको लगनी नै त्यही थियो कि म कलाकारिताले नै गर्दाखेरि केही बन्छु, म सिङ्गर नै हुन्छु भनेर उहाँकै अन्डरमा उसले सिकिरहेकी थिए। अहिले मात्रै ऊ बाहिर गएर आउनु पाएकी छैन है। र यही कारणले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र अर्पणालाई सहयोग गरिदिनुहोस् र सिक्किमलाई सिक्किमेलाई सहयोग गरिदिनुहोस्, हाम्रो मुख्यमन्त्री महोदयलाई सहयोग गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रथम हाम्रो अर्पणा आचार्य बहिनीलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो ठुलो गर्वको कुरा हो यो हामीलाई है, एउटा गर्व महसुस हुन्छ हाम्रो सानो ठाउँबाट नेपालमा गएर होइन टप 4मा पुग्नु भनेको धेरै ठुलो कुरा हो। मेरो हिसाबले भन्नुपर्दाखेरि अब योभन्दा अगाडि धेरैवटा रियालिटी सोहरू हामीले देख्यौँ जहाँनिर स्वर ठिकै ठिकै हुने एसएमएसले जित्ने होइन, भोटिङले जित्ने कन्टेस्टेन्ट देखेको छु मैले। तर यसपालि मैले देख्दाखेरि चाहिँ मेरो हिसाबले हो भने अर्पणाजी स्वरको धनी छ, गायकी राम्रो छ है, र सायद उहाँले जित्नुपर्ने हो मेरो हिसाबले। तर सिस्टमले पनि माग्दैछ, अब के गर्नु, सपोर्ट त गर्नै पर्यो। यो अहिले भोटिङ सिस्टम छ यसमा पनि, त्यसले गर्दाखेरि अघि अर्पणाजीको बाबाले भन्नुभएको जस्तै जुन हामीले डाइरेक्ट भोट गर्न सक्दैनौँ, तर उहाँलाई हामीले सपोर्ट गर्न सक्छौँ, सो that उहाँहरूले गएर नेपालमा भोटिङ गर्छौँ है, गर्छ भन्ने कुरा। त्यसले गर्दा तपाईँहरूले सम्पूर्ण जति पनि कलाप्रेमी हुनुहुन्छ है, सिक्किमलाई माया गर्ने, सिक्किमको छोरीलाई माया गर्ने, आज यसपालि ठुलो मौका छ हाम्रो भोइस अफ नेपालबाट कहिले पनि ट्रफी आएको छैन सिक्किममा, यसपालि ठुलो मौका छ र हामीले सपोर्ट गरेर त्यो हामीले हासिल गरौँ है। र जुन सपना छ अर्पणा नानीको, जुन चाहिँ सपना छ त्यो पुरा होस् है। र यो सबैभन्दा ठुलो कुरा के छ भने अब यसमा हामी सिक्किम सरकारले पनि सम्माननीय मुख्यमन्त्रीज्यूले पनि धेरै सपोर्ट गरिरहनु भएको छ र यही मार्फत तपाईँहरूलाई अरू जति पनि आज यो प्रोग्राम हेरिरहनु भएका जति पनि कलाकारहरू हुनुहुन्छ सिक्किमका, सबैलाई भन्न चाहन्छु तपाईँहरू अगाडि आउनुहोस् है, आफ्नो कलालाई नमार्नुहोस्, अगाडि निक्लिनुहोस्, किनभने तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। म त भन्छु अहिलेको समय सिक्किममा चाहिँ यो चाहिँ कलाकारको लागि गोल्डन एरा हो है, र यतिको सपोर्ट गर्ने सरकार तपाईँले पाउनुहुन्न कहिले पनि। त्यसले गर्दा तपाईँहरू कलाकारहरू बाहिर आउनुहोस् है। तपाईँ जति पनि घरमा बस्नु भएको छ तपाईँहरूलाई पनि हामी यसरी नै सपोर्ट गर्छौँ र सबै तपाईँहरूलाई फेरि अन्तमा एकचोटि हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू सबैजना अगाडि आएर अर्पणाजीलाई सपोर्ट गरिदिनुहोस् भन्ने। धेरै धेरै धन्यवाद।
र अन्तमा यहाँ जति पनि अहिले सुन्नुभयो है, सबैकोबाट आफ्नो आफ्नो तरिकाले जति कुराहरू राख्नुभएको छ, यो विशेष सबैले यसलाई ध्यान गरेर मध्यनजर राखेर हाम्रो छोरी है, हाम्रो चेली सिक्किमको प्राइडलाई हामीले यसपालि कस्तो पाराले हुन्छ हामीले सहयोग गरेर जिताउनु पर्ने हाम्रोमा जिम्मेवारी आएको छ र सबैले यसलाई आफ्नो जिम्मेवारी सम्झेर यसपालि एउटा मौका पनि छ, किनभने त्यो स्तरमा फाइनलमा पुगेको थिएन, त्यसले गर्दा यसपालि चाहिँ यो एउटा हाम्रो लागि ठुलो मौका पनि छ र सबैले सबै लागि परेर यसपालि अर्पणा आचार्यलाई जिताउँ भन्ने हामी यहाँदेखि अपिल गर्न चाहन्छौँ। र विशेष अहिले यहाँनिर जति पनि भाइस प्रेसिडेन्ट इन्चार्ज अनि भाइस प्रेसिडेन्ट सरले जति कुरा राख्नुभएको छ र विशेष हामीले 24 तारिक अर्पणा आचार्यको सपोर्टको लागि एउटा कार्यक्रम एमजी मार्गमा हामीले राखेका छौँ र त्यो कार्यक्रम हामीले किन त्यहाँनिर राख्यौँ र यो कार्यक्रम गर्नु जरुरी किन पर्यो भन्दाखेरि हामीले हाम्रोमा अलिकति पब्लिसिटी पनि कम्ती भइरहेको छ एउटा त, अनि अर्को कुरा चाहिँ के हो भने एमजी मार्ग यस्तो स्थल हो, एउटा गान्तोककै मुटु हो, जहाँ चाहिँ यहाँको लोकल्स या सिक्किमे मात्र नभएर पर्यटकहरू पनि धेरै मात्रामा अहिले छन्, त्यहाँनिर धेरै भिडभाड रहिरहेको छ, अहिले पर्यटकहरूको अहिले धेरै नै आगमन भइरहेको छ र त्यसले गर्दाखेरि हामीले त्यो ठाउँमा नै कार्यक्रम गऱ्यौँ भने गर्दाखेरि हामीले उहाँहरूको माध्यमबाट अपिल गर्ने मात्रै हो र त्यस कारणले गर्दा त्यो कार्यक्रम 11 बजीदेखि नै कन्टिन्युसली चल्नेछ। अनि साँझमा हामी 4 बजीदेखि चाहिँ हामीले यहाँनिर सोचिसकेका छौँ या हामीले फर्मेट बनाएका छौँ। त्यसमा चाहिँ के छ भने हामीले अतिथिहरूलाई पनि त्यहाँ बोलाउने ताकि उहाँहरूको प्रेजेन्सले अरू पनि अझै जोसियोस् या अरूमा जोस जागोस्, जाँगर चलोस् भन्ने हिसाबले हामीले त्यो कार्यक्रमहरू गरेका छौँ। र विशेष त त्यस कार्यक्रमको लागि समस्त जति पनि यो तपाईँहरूको च्यानलबाट हेरिरहनु भएको छ या जोडिनु भएको छ या हामीसँग जोडिनु भएको छ या अर्पणा आचार्यलाई सपोर्ट गरिरहनु भएको छ, सबैलाई त्यस दिन एमजी मार्गमा आएर यस प्रोग्रामको माध्यमबाट अर्पणा आचार्यलाई एकदमै व्यापक रूपमा उहाँलाई भोट गरेर या उहाँलाई भोट गर्नुको लागि सहयोग गरेर उहाँलाई जिताउँ भन्ने म अपिल गर्न चाहन्छु। र अन्तमा जति पनि यहाँनिर अहिले मिडियाकर्मीहरू आउनुभएको छ, तपाईँहरूलाई आफ्नो समय निकालेर हामी यहाँ हाम्रो यो कार्यक्रमको लागि या यो अति नै महत्त्वपूर्ण एउटा कार्यको लागि तपाईँहरूले आएर आफ्नो समय दिनुभयो र कभर गरिदिनु भयो, यसको निम्ति समस्त कल्चर विङ टोलीबाट साथै अर्पणा आचार्यको परिवारको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.